Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Corona virus संक्रमणबाट सुरुमै प्रभावित भएको छिमेकी चीनले नेपाललाई कोरोना विरुद्ध लड्न आवश्यक सबै सहयोग उपलब्ध गराउने बताएको छ। चिनिया दूतावास मार्फत चीनले नेपाल सरकारलाई के के सहयोग र सहायता आवश्यक पर्छ भनेर लिस्ट समेत मागेको छ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार नेपाल कोरोना संक्रमणको सम्भावित दबावमा रहेका र यसले नेपालको अर्थतन्त्र तथा जनजीवनमा प्रभाव पारेको भन्दै चीन यति बेला नेपाललाई सबै खाले सहायता दिन तयार रहेको जानकारी गराएको छ। चीनले केही राष्ट्रलाई सहायता बढाउने नीति अनुरूप नेपालको आवश्यकता के हो भनेर पनि सोधेको छ। चीनले नेपाललाई पठाएको पत्रमा सोधिएको छ, के नेपाल यो बेला चीनको सहयोग र सहायता चाहन्छ? जस्तो कि नेपाललाई ऊर्जामा सहायता चाहिएको हो। नेपाललाई हामीले मास्क र अन्य मेडिकल सप्लाइजर सहितको मेडिकल टिम पठाउनु पर्छ। हामी जुनसुकै बेला पनि तत्पर छौँ। चीनले नेपालमा कोरोना भाइरस संक्रमण अन्त्य भएसँगै नेपाल भ्रमण गर्ने पर्यटक चीनबाटै पहिलो पटक गराउन समेत चाहेको जनाएको छ। त्यसले चीनले नेपालका विकासित परियोजनाहरूमा तीव्रता दिने समेत बताएको छ। चीनसँग आवश्यक सहयोगबारे छलफल भइरहेको कोरोना रोग रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समितिका संयोजक तथा उप प्रधानमन्त्री ईश्वर पोखरेलले बताए। उनले चीन र भारत दुवैबाट सहयोगको कुरा आएको प्रश्न पार्दै नेपाल सबै छिमेकीसँग मिलेर यो महामारी विरुद्ध लड्न सक्षम रहेको बताए। केही दिनअघि मात्र चिनिया विदेश मन्त्री वाङ यीले परराष्ट्र मन्त्री प्रदीप ज्ञावलीसँग टेलिफोन गरी चीन नेपाललाई कोरोना संक्रमणबाट जोगाउन चीनले आवश्यक जुनसुकै सहायता गर्ने बताएका थिए। नेपालले चीनलाई कोरोना विरुद्ध लड्न 1 लाख थान मास्क पठाएर ऐक्यबद्धता जनाएको थियो।